And welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी अपरेटिङ सिस्टम हेर्न जाँदैछौँ। अपरेटिङ सिस्टमभित्र पनि सिपियु स्केड्युलिङ एल्गोरिदमहरू चाहिँ सबै हेर्नेवाला छौँ एउटै भिडियोमा है त। सो सिपियु स्केड्युलिङको लागि कुन कुन कुराहरू चाहिन्छ, के के कुरा बुझ्नुपर्छ, त्यो सबै हेरेर अनि one by one every algorithm हेर्दै जान्छौँ। सो भिडियो अलिकति लामो होला, तर चाहिने जति सबै कुराहरू बुझिन्छ है त। So as always, based on BSc सिएसआइटीको सिलेबसको अनुसार फोर्थ सेमिस्टरमा अपरेटिङ सिस्टम भन्ने सब्जेक्ट छ। सो त्यसभित्रको सिपियु स्केड्युलिङ एल्गोरिदमहरू हेर्दैछौँ है त हामी। सो let's begin है त। फर्स्टमा बुझ्नुपर्ने हामीले के हो त? Process model. अब प्रोसेस मोडल भनेको के हो? प्रोसेस मोडलको डेफिनेसन के हो त? एउटा यस्तो मोडल जसले चाहिँ कुनै पनि प्रोसेस जब कम्प्युटरमा इनिसिएट हुन्छ, त्यो इनिसिएसनदेखि लिएर एक्जिक्युसनदेखि लिएर टर्मिनेसनसम्मको होल त्यसको स्टेटहरूलाई चाहिँ देखाउने मोडल के हो त? एउटा प्रोसेस मोडल हो। प्रोसेस मोडलभित्र पनि दुईवटा छ, फाइभ स्टेट प्रोसेस मोडल र सेभेन स्टेट प्रोसेस मोडल। अब seven state process model five स्टेटकै extension version भएर मैले यहाँ सेभेन स्टेटवाला राखेको छु है त। सो सातवटा स्टेट छ। अब यो वान बाई वान बनाउँदै पढाउँदाखेरि हल्का हेक्टिक होला भनेर सुरुमै बनाइसकेको छ। यसलाई म वान बाई वान एक्सप्लेन गर्छु, मजाले हेरौँ है त। सबसे सुरुको स्टेट हो हाम्रो न्यू स्टेट। यहाँबाट सुरु हुन्छ है त हाम्रो ग्राफ। सो न्यू स्टेट भनेको के हो त? जब पनि कुनै प्रोसेस एक्जिक्युट हुनको लागि इनिसिएट हुन्छ, इनिसिएट हुने बित्तिकै त्यो कुन स्टेटमा जान्छ? न्यू स्टेटमा जान्छ र सेकेन्डरी मेमोरी, अब यहाँ इन्डेक्स दिएको छ, यो हेर्ने है त। एसएम भनेको सेकेन्डरी मेमोरी, अरू के के हो भने यहाँ भन्दै जान्छु म। सो सेकेन्डरी मेमोरीमा स्टोर भएको हुन्छ। सो प्रोसेस क्रिएसनको बेला त्यो प्रोसेस हुने भनेको न्यू स्टेटमा हो है त। अब यस पछाडि कुरा गरौँ मल्टी प्रोग्रामिङ इन्भाइरोमेन्टको है त। कुनै पनि प्रोसेसरमा चाहिँ मल्टी प्रोग्रामिङ एचिभ गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि सकेसम्म धेरै प्रोसेसहरू चाहिँ न्यू स्टेटबाट रेडी स्टेटमा लानुपर्छ हामीले है त। अब यो रेडी स्टेट के हो हेरौँ है त। सो रेडी स्टेटमा चाहिँ एउटा क्युलाई मेन्टेन गरेको हुन्छ। यो चाहिँ ऱ्याममा एक्जिक्युट भएर आउँछ। सो प्राइमेरी मेमोरी होइन, प्राइमेरी मेमोरीको एक्सेस हुन्छ यसमा चाहिँ। अघि सेकेन्डरी मेमोरी थियो, यहाँ चाहिँ ऱ्याम छ है त। सो एउटा क्युलाई मेन्टेन गरेको हुन्छ। अब एभ्री प्रोसेस जब यहाँ आउँछ, यो कुन बेसिसमा बस्ने हो त? फर्स्ट कम फर्स्ट सर्भिस, किनकि क्युको त आफ्नो बिहेभियरै त्यही हो, first come first serve। So first come first serve भन्नाले सबसे सुरुमा जुन प्रोसेस न्यूबाट रेडी स्टेटमा पुग्यो, त्यो प्रोसेसले सुरुमा रनिङ स्टेटमा जाने मौका पाउँछ होइन। अब यो एक्जिक्युट गर्ने कसको काम हो त? एलटिएस यानि कि लङ टर्म स्केड्युलरको काम हो, न्यू स्टेटबाट रेडी स्टेटमा लाने है त। अब रेडी स्टेट के हो त? एउटा क्यु हो होइन। अब यहाँबाट चाहिँ सबसे सुरुमा जुन प्रोसेस न्यू स्टेटबाट आएको छ, त्यो प्रोसेसलाई के गरिन्छ त? डिस्प्याच गरिन्छ या त स्केड्युल गरिन्छ। कहाँ? रनिङ स्टेटमा। अब हामीले पढ्नेवाला स्केड्युलिङ भनेको यो वाला स्टेटमा पढ्ने हो, तर यो सबै बुझिराख्न इम्पोर्टेन्ट छ है त, त्यही भएर बुझौँ। सो रेडी स्टेटबाट स्केड्युल गरिन्छ। अब रेडी स्टेटबाट रनिङ स्टेटमा डिस्प्याच या त स्केड्युल गर्ने भयो। यो काम कसले गर्छ? एसटिएस यानि कि सर्ट टर्म स्केड्युलरले गर्छ है त। अब रनिङ स्टेट पनि कहाँ एक्जिक्युट भइरहेछ त? ऱ्याममै एक्जिक्युट भइरहेछ, तर यहाँनिर कसको एक्सेस छ त? सिपियुको एक्सेस छ, भनेको प्रोसेसरको एक्सेस छ प्रोसेसमा। सो प्रोसेसको एक्जिक्युसनको लागि जतिवटा कुरा चाहिने हो, सबै कहाँ हुन्छ? रनिङ स्टेटमा एक्जिक्युट हुन्छ है त। अब रनिङ स्टेटमा छ, सबै कुरा भइसक्यो अरे, सबै कुरा भयो, राम्रो भयो, प्रोसेस मजाले एक्जिक्युट भयो भने त्यो प्रोसेस कहाँ जान्छ त? टर्मिनेसनमा जान्छ, भनेको एन्ड हुन्छ त्यो प्रोसेस। डिएलोकेसन भनेको त्यो बसेको मेमोरी स्पेस चाहिँ डिएलोकेट गर्नेवाला कुरो है त। सो टर्मिनेसनमा जाने भयो। सो अब रनिङ स्टेटमा अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले सकेसम्म यहाँनिर चाहिँ मल्टिटास्किङ एचिभ गर्न खोज्छौँ है त। मल्टिटास्किङ मतलब जतिवटा प्रोसेस छन्, त्यो सबैले सिपियुको थोरै थोरै टाइम चाहिँ पाओस् है। किनकि अब जस्तो एउटा प्रोसेसले सिपियुको टाइम पायो अरे, अब त्यो प्रोसेस होल एक्जिक्युट भइसकेपछि मात्रै अर्को प्रोसेसले पाउँछ भन्यो भने त त्यो प्रोसेस काहीँ न काहीँ गएर लुपमा अड्क्यो, केही गर भने त अरू प्रोसेसहरूले त टाइम नपाउने भयो सिपियुको। सो हामीले मल्टिटास्किङ एचिभ गर्न सक्दैनौँ। त्यो एचिभ गर्नलाई के गरिन्छ त? हामीले कुनै पनि प्रोसेस यदि रनिङ स्टेटमा छ भने त्यसलाई प्रिएम्प्ट गरिन्छ, भनेको त्यसलाई टेम्पोररीली चाहिँ इन्टरप्ट गरिन्छ र त्यसलाई फेरि रेडी स्टेटमा लगिन्छ। सो यो प्रिएम्पसन भनेको त्यही हो, कुनै पनि प्रोसेसलाई टेम्पोररीली इन्टरप्ट गरेर त्यसलाई रनिङ स्टेटबाट रेडी स्टेटमा लान्छु भने त्यसलाई हामीले प्रिएम्प्ट गरेको भनिन्छ है त। यो किन गरिन्छ? मल्टिटास्किङ एचिभ गर्न। यो गर्ने तरिका के के छ? टाइम क्वान्टम युज गर्छौँ हामी, अर्को प्रायोरिटी बेस्ड हुन्छ, त्यो हेर्दै जान्छौँ अहिले स्केड्युलिङमा यो कुरा आउँछ है त। अब अर्को कुरो, अघि मैले डिएलोकेट हुने, टर्मिनेट हुने कुरा गरेँ, तर सबै प्रोसेस त्यस्तो त हुँदैन। कुनै कुनै प्रोसेसलाई इनपुट आउटपुट डिभाइस चाहिएला, इनपुट आउटपुटको एक्सेस चाहिएला, त्यहाँबाट केही न केही गर्नु पर्ला होइन। सो त्यस्तो प्रोसेसलाई चाहिँ के हुन्छ भन्दा अब रनिङ स्टेटमा प्रोसेसले सिपियुको एक्सेस पाइरहेको छ होइन, अब त्यसलाई गर्नु पऱ्यो इनपुट आउटपुट। अब इनपुट आउटपुट गरुन्जेल सिपियुले त्यो प्रोसेसलाई हेरेर बस्ने कुरा त हुँदैन, किनकि अरू प्रोसेस पर्खिरहेछन्। हो, त्यसमा चाहिँ के हुन्छ भन्दा त्यो प्रोसेस जान्छ डाइरेक्ट वेट या त ब्लक स्टेटमा। सो यही वेट ब्लक स्टेटमा चाहिँ के हुन्छ? त्यो प्रोसेसको इनपुट आउटपुट रिक्वेस्ट एक्जिक्युट हुन्छ है त। सो त्यसरी प्रोसेसलाई रनिङबाट वेट ब्लक स्टेटमा ल्याउँदा अर्को प्रोसेस फेरि सिपियु एक्सेस पाउन जाने भयो होइन। सो त्यसरी काम गर्छ। अब वेट ब्लक स्टेट पनि कहाँ छ? ऱ्याममै छ र यो पनि के हो? एउटा क्यु नै हो है त। यसमा पनि फर्स्ट इन फर्स्ट आउट या त फर्स्ट कम फर्स्ट सर्भ हुन्छ। अब वेट ब्लक स्टेटमा कुनै प्रोसेस आयो, त्यसको इनपुट आउटपुट रिक्वेस्ट कम्प्लिट भयो भने यो कहाँ जान्छ? फेरि रेडी स्टेटमा फर्किन्छ, न कि रनिङ स्टेटमा। रनिङ स्टेटमा जाँदैन, किन? अर्को प्रोसेस आइसक्यो रनिङ स्टेटमा, अब जानु पऱ्यो, ऊ रेडी स्टेटमा जान्छ, त्यहाँ बस्छ, अनि त्यस पछाडि फेरि रनिङ स्टेटमा स्केड्युल हुन्छ। त्यसरी काम गर्छ है त। अब हेरौँ है त, वेट ब्लक स्टेट पनि एउटा क्यु हो, ऱ्याममा छ। रेडी स्टेट पनि के हो? क्यु हो, ऱ्याममा छ। अब ऱ्यामको स्टोरेज त लिमिटेड हुन्छ।
यानि कि क्यूको पनि स्टोरेज लिमिटेड होला, सानो एउटा क्यू होला। अब let's say क्यूको क्यापेसिटी छ पाँचवटा प्रोसेस राख्ने। अब सबै प्रोसेसको एउटै साइज छ भनेर मानौँ मैले, होइन? क्यूको क्यापेसिटी छ पाँचवटा प्रोसेसलाई राख्ने। अब पाँचवटा प्रोसेसै वेट ब्लक स्टेटमा आएर बसेको छ, कुनैको पनि इनपुट आउटपुट चाहिँ रिक्वेस्ट कम्प्लिट भइरहेको छैन, किनकि फर्स्टमा आएकोकै भइरहेछ भने तिनीहरू पछाडिको सबै अड्किरहेछन्, होइन? सो त्यसरी सबै अड्किरहेछन्। अब छैटौँ प्रोसेस आयो भने के हुन्छ त? सबसे सुरुमा वेट ब्लक स्टेटमा जुन प्रोसेस आएको थियो त्यो कहाँ जान्छ त? सस्पेन्ड वेटमा जान्छ, किनकि यो पनि क्यू हो। So first in first out, first come first serve. So suspend वेटमा जान्छ क्यू फुल भएको बेला। अब सस्पेन्ड वेटमा लाने कसको काम हो त? एमटिएस, यानि कि मिडियम टर्म स्केड्युलर। सो तिनवटा स्केड्युलर पढिसक्यौँ है त। लङ टर्मले न्यूदेखि रेडी, रेडीदेखि रनिङ लाने एसटिएच, लास्टमा कुनै पनि सस्पेन्डवाला स्टेटमा लाने काम कसको त? एमटिएस, मिडियम टर्म स्केड्युलरको है त। यो सस्पेन्डवाला स्टेट कहाँ हुन्छ? सेकेन्डरी मेमोरीमा हुन्छ। स्वाप आउट गरेको भन्छ यसलाई है त। अब अर्को कुरो बुझौँ है त। वेट ब्लक स्टेटबाट प्रोसेस जुन अड्किरहेको थियो त्यसलाई हामीले लग्यौँ सस्पेन्ड वेटमा। त्यस पछाडिको प्रोसेसले इनपुट आउटपुट पायो, उसको कम्प्लिट भयो, ऊ यहाँ गयो। त्यसरी कम्प्लिट भएर ठाउँ खाली भयो भने सस्पेन्ड वेटबाट वेट ब्लकमा हामी फेरि स्वाप इन गर्छौँ। तर त्यो भएन रे, धेरै बेरसम्म पर्खिराख्नु पर्यो सस्पेन्ड वेटले भने अब के हुन्छ एकछिनमा हेरौँ। सुरुमा हेरौँ रेडी क्यूमा चाहिँ के हुन्छ यदि क्यू फुल भयो भने। अघि मैले भनेअनुसार मल्टी प्रोग्रामिङ एचिभ गर्न हामी के गर्थ्यौँ? सकेसम्म धेरै प्रोसेसहरू न्यू स्टेटबाट रेडी स्टेटमा लान्थ्यौँ, होइन? अब रेडी स्टेटमा ल्याइयो। रेडी स्टेट पनि के हो त? एउटा क्यू नै हो, ऱ्याममै छ, लिमिटेड छ, भरिन सक्छ। भरियो अरे, होइन? धेरै प्रोसेसहरू ल्यायो, भरियो, उता सिपियुले एक्जिक्युट त गरिरहेछ तर सबै प्रोसेसले टाइम पाइरहेको छैन, क्यू भरिएर बसिएको छ यहाँ भने हामी न्यू स्टेटबाट रेडी स्टेटमा ल्याउँदैनौँ। तर एउटा कन्डिसन कस्तो छ, यदि हायर प्रायोरिटीवाला टास्क आयो भने के गर्ने त? कुनै एउटा यस्तो टास्क छ जसले चाहिँ इमिडिएट सिपियुको टाइम मागिरहेछ। जस्तो म कुनै एउटा प्रोसेस गरिरहेको छु, मैले पावर अफको बटन थिचेँ भने त पावर अफ हुनु पऱ्यो नि त ल्यापटप, होइन? पावर अफको थिचिसकेपछि अब अहिलेको ल्यापटपमा त थिचिराख्नु होल्ड गर्नुपर्छ, कुनै कुनै ल्यापटपमा थिच्ने बित्तिकै पावर अफ हुनेवाला हुन्छ। सो त्यसरी पावर अफ हुने खालको कन्डिसन छ भने त्यो अहिले एक्जिक्युट भइरहेको प्रोसेसलाई त सिपियुले छोडेर त्यहाँ जानु पऱ्यो नि त। सो त्यस्तो खालको हाई प्रायोरिटी, अब एक्जाम्पलको लागि मात्रै लिएको है त्यो मैले। सो हाई प्रायोरिटीवाला टास्क आयो भने के हुन्छ त? रेडी स्टेटमा अब अहिले भएको टास्क मध्ये सबसे अगाडि जुन छ भनेको सबसे फर्स्टमा जुन आएको थियो गएर यहाँ पर्खिरहेको छ सिपियुको टाइम भने त्यो वाला टास्कलाई निकालेर हामी कहाँ लान्छौँ? सस्पेन्ड रेडीमा। यो पनि स्वाप आउट भयो। अब यो सस्पेन्ड रेडी पनि कहाँ छ? सेकेन्डरी मेमोरीमै छ र यो काम गर्ने जिम्मा कसको? एमटिएसकै हो। सो यसरी हायर प्रायोरिटीवाला टास्क आयो भने मात्रै हामी न्यू स्टेटबाट त्यसलाई ल्याएर रेडी स्टेटको फर्स्टमा जुन टास्क छ त्यसलाई सस्पेन्ड रेडीमा लान्छौँ। अब नयाँ टास्क यहाँ आएर बस्यो, त्यसले इमिडिएटली सिपियुको एटेन्सन पाउने भयो। अब जब रेडी स्टेटबाट त्यो टास्क यहाँ जान्छ, यहाँ खाली हुन्छ ठाउँ। अब न्यू स्टेटबाट कुनै आउने छ भने त्यो आउँछ, नत्र यहाँबाट रिज्युम भएर त्यही टास्क त्यसको पछाडि गएर बस्छ। त्यो एउटा कुरो। अब अघि मैले भनेको थिएँ, what if suspend वेटबाट चाहिँ वेट वा या त ब्लकवाला स्टेटमा त्यो टास्क फर्किन पाएन टाइममा भने के हुन्छ त? त्यसलाई हामी फेरि लान्छौँ सस्पेन्ड रेडीमा। यसलाई के भन्छ? ब्याकिङ स्टोर भन्छ। अब यो किन गरेको हेरौँ है त। अब यो वाला टास्कलाई या त यो वाला प्रोसेसलाई अल्टिमेटली जानुपर्ने त रेडी स्टेटमै हो नि त, किनकि यहाँबाट वेट ब्लक स्टेटमा जान्छ। अब यहाँनिर उसको इनपुट आउटपुट कम्प्लिट भएर ऊ जाने भनेको रेडी स्टेटमा हो। अब यता जान पाएन भने ऊ सस्पेन्ड रेडीमा जान्छ, अनि त्यस पछाडि रिज्युम भएर रेडी स्टेटमा जान्छ, फेरि रनिङ स्टेटमा जान्छ, फेरि आयो रिक्वेस्ट, फेरि यसरी, अनि त्यस पछाडि टाइम पाउँछ कि भन्ने हो। सो यसरी चाहिँ होल प्रोसेस मोडललाई डिस्क्राइब गरेको छ। अब यसले भनिसक्यो प्रोसेस कुन कुन स्टेटमा जान सक्छ। अब सिपियु स्केड्युलिङको लागि इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यो वाला पार्ट, रेडीदेखि रनिङवाला पार्ट, मल्टिटास्किङ र मल्टी प्रोग्रामिङवाला पार्ट। अब यो वान बाई वान हेर्दै जाउँ है त। सो सिपियु स्केड्युलिङ कस्तो प्रोसेस हो त? Process of taking one process from ready state to running state in a uniprocessor system। अब यो चाहिँ इम्पोर्टेन्ट है, युनिप्रोसेसर सिस्टम भनेको एउटा मात्रै प्रोसेसर भएको सिस्टम। सो एउटा प्रोसेसलाई चाहिँ रेडीदेखि रनिङ स्टेटमा लाने प्रोसेसलाई के भन्दो रहेछ? सिपियु स्केड्युलिङ है त। अघि मैले भनिसकेँ, सिपियु स्केड्युलिङ पनि दुई टाइपको छ, होइन? एउटा छ प्रिएम्प्टिभ, अर्को नन प्रिएम्प्टिभ। प्रिएम्प्टिभ किन युज गर्छौँ हामी? मल्टिटास्किङ एचिभ गर्नको लागि, होइन? अब त्यो टाइपहरू के के हो, त्यसको डेफिनेसन पढौँ है त। प्रिएम्प्टिभ अप्रोचमा चाहिँ के हुन्छ त? Process can be swapped from running to ready state without finishing it completely। So completely finish नगरिकन पनि त्यसलाई रनिङ स्टेटबाट रेडी स्टेटमा लान सकिन्छ प्रिएम्प्टिभ अप्रोचमा। So ready state, running state, रेडीबाट रनिङमा लगेको छ, त्यसलाई प्रिएम्प्ट गरेर हामीले फिर्ता रेडीमा ल्याउन सकिन्छ मल्टिटास्किङलाई एचिभ गर्नको लागि, होइन? अब नन प्रिएम्प्टिभमा चाहिँ के छ त? Process must be finished completely before starting next process। यसको मिनिङ कुनै पनि प्रोसेस जेनेरेट भयो, स्केड्युलरले प्रोसेसरमा पुऱ्याइदियो भने त्यो प्रोसेस होल्ली एक्जिक्युट हुन्छ, अनि त्यो टर्मिनेट हुन्छ, अनि मात्रै अर्को प्रोसेस आउँछ। सो एउटा लिनियर तरिकाले प्रोसेस जाने भयो, होइन त? त्यो फिर्ता आउँदैन। सो अब यस पछाडि हेरौँ सिपियु स्केड्युलिङ एल्गोरिदमको क्याटेगोराइजेसन कसरी गरेछ है त। त्यो दुईवटा कुरा त पढिसक्यौँ, सिपियु स्केड्युलिङ एल्गोरिदमलाई प्रिएम्प्टिभ र नन प्रिएम्प्टिभ बनाएको छ, होइन? अब प्रिएम्प्टिभमा हामी पढ्छौँ तिनवटा एल्गोरिदम, के के हुन् त? Shortest remaining time first SRTF, round robin RR र प्रायोरिटी बेस्ड तिनवटा पढ्छौँ। र नन प्रिएम्प्टिभमा दुईटा छन्, फर्स्ट कम फर्स्ट सर्भ र सर्टेस्ट जब फर्स्ट, एसजेएफ, होइन। अब यस पछाडि पनि एउटा छ मल्टी क्युइङ सिस्टम छ, त्यो चाहिँ प्रिएम्प्टिभ बनाउन पनि सकिन्छ, नन प्रिएम्प्टिभ बनाउन पनि सकिन्छ। त्यो कसरी गर्ने लास्टमा हेर्ने है त हामी। अब सिपियु स्केड्युलिङ एल्गोरिदम सुरु गर्नुभन्दा अगाडि त्यसमा चाहिने कुरा एउटा छ, त्यो पढौँ है त। सो अब नेक्स्ट टपिक छ times in CPU scheduling algorithm। अब यसमा हामी डिफ्रेन्ट टाइप अफ टाइमको बारेमा पढ्छौँ है त। कुनै कुनै ड्युरेसन अफ टाइम हुन्छ, कुनै कुनै पोइन्ट इन टाइम हुन्छ। अब यो टाइमहरू किन चाहिन्छ त? पछि हामीले क्यालकुलेट गर्नुपर्छ कुनै पनि प्रब्लममा चाहिँ कुनै पनि एल्गोरिदम युज गरेर चाहिँ यसलाई सल्भ गर भनेको हुन्छ। त्यसमा डिफ्रेन्ट टाइपको टाइमहरू हामीले क्यालकुलेट गर्नुपर्छ। त्यही भएर अब यो टाइम के के हुन्, कसरी बुझ्ने, त्यो हेरौँ है त। सो फर्स्टमा छ एराइभल टाइम। एराइभल टाइम के रहेछ त? Time at which process enters ready queue। अघि कुरा गर्दा थियो रेडी क्यूको, होइन। सो अब यहाँ एउटा सिनेरियो भन्छु म, त्यसमा इच टाइमको बारेमा डिस्क्राइब गर्छु, त्यो बुझौँ है त। अब लेट्स चाहिँ मलाई एउटा गभर्मेन्ट अफिस जानु छ, मेरो केही काम पर्यो, म त्यो अफिसमा गएँ 11 बजे, त्यो मेरो के भयो त? एराइभल टाइम भयो। सो मेरो एराइभल टाइम भयो 11 बजे, म त्यहाँनिर पुगेँ, ठिक छ। सो बर्स्ट टाइम भनेको के रहेछ त? Time duration required by process to completely get execute, होइन, एउटा ड्युरेसन अफ टाइम रहेछ। एराइभल टाइम भनेको के थियो? पोइन्ट इन टाइम थियो। अब लेट्स चाहिँ म 11 बजे अफिस पुगेँ, मेरो काम सक्न लाग्छ 30 मिनट, मेरो बर्स्ट टाइम कति भयो त? होइन, मेरो कामको बर्स्ट टाइम कति भयो त? 30 मिनट भयो। अब अर्को छ कम्प्लिसन टाइम। यो के रहेछ त? Point of time at which process is executed completely। Completion time पनि के रहेछ त? एउटा पोइन्ट इन टाइम रहेछ। लेट्स चाहिँ अब म 11 बजे पुगेको थिएँ अफिस, गभर्मेन्ट अफिस, 30 मिनट लाग्थ्यो मलाई काम सक्न, मेरो काम सक्यो 3 बजे, त्यो चाहिँ के भयो त? मेरो कम्प्लिसन टाइम भयो। अब नेपालको गभर्मेन्ट अफिस त्यस्तै हो है त। अब नेक्स्ट टाइम छ टर्न अराउन्ड टाइम। यो के रहेछ त? Completion time minus arrival time। अघि मैले के भनेको थिएँ? कम्प्लिसन टाइम पनि एउटा पोइन्ट इन टाइम हो, अराइभल टाइम पनि के हो त? एउटा पोइन्ट इन टाइम होइन। अब मैले के भने, कम्प्लिसन मेरो 3 बजे भयो, म पुगेँ 11 बजे, भनेको मेरो 4 घन्टा मेरो के भयो त? टर्न अराउन्ड टाइम भयो क्या। सो म 4 घन्टा लाग्यो त्यो अफिसमा पुगेर फर्किनको लागि भन्न खोजेको होइन। सो टर्न अराउन्ड टाइम भनेको के रहेछ त? Point in time minus point in time। यसले के दिन्छ फेरि? एउटा ड्युरेसन दिन्छ, किनकि म 4 घन्टा त्यहाँ बसेँ भन्न खोजेको हो नि त। त्यो 4 घन्टा लाग्यो मलाई काम सक्न, त्यहाँ छिरेर निस्किनको लागि 4 घन्टा लाग्यो होइन। अर्को छ वेटिङ टाइम। अब मैले कति बेर चाहिँ पर्खिनु पर्यो त? किनकि मेरो एक्चुअली काम भइरहेको बेला त म काम नै गराइरहेको थिएँ त्यहाँ, म पर्खिनु पर्यो चाहिँ कति त? Turn around time minus burst time। यो दुइटै के हो त? ड्युरेसन अफ टाइम हो नि त। सो मेरो टर्न अराउन्ड टाइम भयो 4 घन्टा, मेरो काम सकिनु पर्ने 30 मिनटमा, भनेको 3 घन्टा 30 मिनट चाहिँ म पर्खेर बस्नु पर्यो कि। सो वेटिङ टाइमको कुरो त्यो हो। अनि लास्टमा छ रेस्पोन्स टाइम। अब यो बुझ्नलाई चाहिँ एक्जाम्पल हेरेर बुझायो भने धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई, तैपनि हेरौँ। Time at which processor gets CPU first minus arrival time रहेछ है त। अब यो प्रब्लम गर्दा म बुझाउँछु है त। सो बुझेर बुझ्दा पनि भयो या त फर्मुला जसरी पढ्दा पनि भयो। टिएटी टर्न अराउन्ड टाइम भनेको के रहेछ त? CT completion time minus arrival time, र वेटिङ टाइम डब्लुटी भनेको के रहेछ त? टिएटी माइनस बिटी भनेको turn around time minus burst time है त। यति कुरा बुझ्यो। अर्को एउटा सानो नोट छ, के छ भन्दाखेरि नन प्रिएम्प्टिभ अप्रोचहरू जुन जुन छन् नि, जुन जुन एल्गोरिदम छन्, त्यसमा चाहिँ के हुन्छ? वेटिङ टाइम र रेस्पोन्स टाइम इक्वल हुन्छन् जहिले पनि है त। सो अब यति कुरा पढिसक्यो, अब एक्चुअल एल्गोरिदमहरू हेर्दै जाउँ है त वान बाई वान। के हुन्छ भन्दाखेरि एभ्री टाइम हामीलाई सिपियु स्केड्युलिङमा क्वेसन सोद्धाखेरि चाहिँ यस्तो खालको टेबल दिएको हुन्छ र यो तिनवटा कोलमको भ्यालु दिएको हुन्छ र हामीले निकाल्नुपर्ने अरू कोलमको भ्यालुहरू होइन। अब त्यसमा एक्सटेन्ड गरेर जस्तो एभरेज टिएटी निकाल, एभरेज वेटिङ टाइम निकाल भन्यो भने त सम गरेर डिभाइडमा नम्बर अफ प्रोसेस गर्दा भइगयो होइन। सो यस्तो खालको क्वेसन दिएको हुन्छ। अब त्यसमा हामी युज गर्छौँ ग्यान्ट चार्ट युज गरेर चाहिँ कसरी गरिन्छ त्यो हेरौँ है त। अब सो फर्स्टमा छ first come first serve algorithm। यो के हो त? एउटा नन प्रिएम्प्टिभ एल्गोरिदम होइन। सो यसको क्राइटेरिया के हो भन्दा एराइभल टाइम मिनिङ, सो नामै भनेको छ फर्स्ट कम फर्स्ट सर्भ होइन, एफसिएफएस। सो जुन प्रोसेस सबसे सुरुमा रेडी क्युमा आएको थियो त्यही प्रोसेसले सिपियु पाउँछ र नन प्रिएम्प्टिभ भन्ने बित्तिकै त्यो प्रोसेस रनिङमा पुगिसकेपछि फुल एक्जिक्युट भएपछि मात्रै त्यहाँबाट निस्केर टर्मिनेट हुन्छ भने होइन त। अब प्रब्लम सल्भ गरौँ है त। चारवटा प्रोसेस दिएको छ हामीलाई, P1, P2, P3, P4, अनि सबको एराइभल टाइमहरू दिएको छ। सो अब यिनीहरू एल्गोरिदमहरूमा चाहिँ हामीले रेडी क्यू छुट्टै मेन्टेन गरिराख्नु पर्दैन, किनकि हामीले प्रिएम्प्ट गरेर राखेन नि त। सो राउन्ड रबिनमा चाहिँ एउटा रेडी क्यू मेन्टेन गरिराख्नुपर्छ, यसमा चाहिँ परेन है त। हामीले डाइरेक्ट ग्यान्ट चार्टमै बनाउन सकिन्छ। यो हेर्दै जाउँ है त कसरी गर्ने र। चारवटा प्रोसेस छ, एराइभल टाइम दिएको छ। सो जिरोवाला एराइभल टाइम, अब यहाँ टाइम भने नि त यो त होइन, यसलाई तल राखौँ थोरै, किनकि ग्यान्ट चार्टले देखाउनु भनेको टाइमको ग्राफ हो नि त। सो टाइम अगाडि गइरहेको छैन। सबसे सुरुमा के भयो त? जिरो टाइम फ्रेममा एराइभल टाइम जिरो भनेको जिरोवाला टाइम फ्रेममा चाहिँ P1 ready क्यूमा आइसक्यो। अब फर्स्ट कम फर्स्ट सर्भ भनेपछि P1 ready क्यूमा आएपछि उसले सिपियु पनि पाइहाल्यो है त। सो जिरोवाला टाइम फ्रेममा P1 आएको थियो, उसले सिपियु पाइहाल्यो र नन प्रिएम्प्टिभ छ, फुल्ली एक्जिक्युट हुन्छ भनेको बर्स्ट टाइम कति छ त? 2 भनेपछि 0देखि 2सम्म ऊ एक्जिक्युट भयो, P1 निस्क्यो है त। अब त्यति बेलासम्म सो 2 वाला टाइम फ्रेमसम्म हाम्रो कुन कुन प्रोसेस आइसक्यो त? P2 आयो, P3 आएको छैन किनकि 5मा मात्रै आइपुग्छ ऊ, र P4 6मा मात्रै आइपुग्छ रेडी क्यूमा। सो P2 1मै आइसकेको थियो, सो P1 निस्क्यो भनेपछि P2 आउने भयो। P2 को कति छ त हाम्रो बर्स्ट टाइम? त्यसको छ 2 होइन। सो यो 2देखि 4सम्म एक्जिक्युट हुने भयो P2, ठिक छ।
अब एक्जिक्युट भएर निस्क्यो। अब हामी 4 वाला टाइम फ्रेममा छौँ नि त हैन, 4 टाइम फ्रेममा छौँ। अब यो मिली सेकेन्ड हुनसक्छ, सेकेन्ड हुनसक्छ, मिनट हुनसक्छ, जे पनि हुनसक्छ हैन। सो 4 वाला टाइम फ्रेममा छौँ। अब रेडी क्यूमा कुनै प्रोसेस छ त बाँकी? किनकि P1 आयो, एक्जिक्युट भयो, निस्क्यो, P2 आयो, एक्जिक्युट भयो, निस्क्यो। नेक्स्ट प्रोसेस P3 छ, P3 आउने 5मा हो, हामी 4मा छौँ। अब यसमा के हुन्छ त? त्यो बिचको 4देखि 5 वाला टाइम स्लट छ नि, त्यो चाहिँ वेस्ट हुन्छ है त। सो यो 4देखि 5सम्मको टाइम जुन छ यसमा केही पनि हुँदैन, त्यो 4देखि डाइरेक्ट 5 गयो है त। अब 5मा आयो P3, P3 आउने बित्तिकै उसले सिपियुको टाइम पायो, P3 यहाँ आयो है त। सो 5देखि अब उसको बर्स्ट टाइम कति हो त? 3 भनेपछि 5 प्लस 3 8सम्म ऊ एक्जिक्युट भयो। P4 6 वाला टाइम फ्रेममा आइसकेको थियो, तर 8सम्म पर्खिनु पर्यो किनकि P3 execute भइरहेको थियो, यो नन प्रिएम्प्टिभ हो त्यही भएर है त। अब 8सम्ममा P3 fully execute भइसकेपछि के भयो त? P4ले टाइम पायो। P4को कति छ त बर्स्ट टाइम? अब कुनै पनि प्रोसेस बाँकी रहेन। P4को बर्स्ट टाइम कति छ? 4 छ, 8 प्लस 4 12। सो यसरी सबै प्रोसेसहरू एक्जिक्युट हुन्छ। अब यहाँ कसरी यो completion time, turn around time, waiting time र रेस्पोन्स टाइम क्यालकुलेट गर्ने त्यो हेरौँ है त। अघि मैले भनेको छु है, वेटिङ टाइम र रेस्पोन्स टाइम चाहिँ इक्वल हुन्छ नन प्रिएम्प्टिभमा। अब यसमा चाहिँ म एक्जाम्पल देखाउँछु, अरूमा चाहिँ आफै बुझ्ने है त। सो सबसे सुरुमा हेरौँ P1 कतिखेर कम्प्लिट भयो त? 2 वाला टाइम फ्रेममा होइन, 2मा कम्प्लिट भएको छ। सो P1को कम्प्लिसन टाइम कति भयो त? 2 भयो। सिमिलरली P2 कतिखेर कम्प्लिट भयो त? 4मा कम्प्लिट भयो नि त। सो P2को कम्प्लिसन टाइम 4 भयो। P3 कतिखेर कम्प्लिट भएको छ? 8मा कम्प्लिट भएको छ, त्यसको कम्प्लिसन टाइम भयो 8। र लास्टमा P4 कतिखेर कम्प्लिट भयो? 12मा कम्प्लिट भएको छ। सो यसको कम्प्लिसन टाइम भयो 12, ठिक छ। अर्को TAT, turn around time, अघि फर्मुला पनि भनेको थिएँ मैले, completion time minus arrival time, कति बेरमा चाहिँ ऊ बाहिर निस्क्यो भन्न खोजेको नि त। So completion time 2 minus 0 2, अर्को 4 माइनस 1 3, 8 माइनस 5 3 र 12 माइनस 6 भनेको 6। यो भयो TAT, turn around time. अर्को वेटिङ टाइम भनेको यो WT निकाल्ने फर्मुला के थियो त? Turn around time minus burst time होइन। अब यहाँनिर एउटा सिम्पल ट्रिक भन्छु है त म। सो टेबल यसरी बनाउन सक्यो भने के गर्ने भन्दाखेरि, जस्तो कम्प्लिसन टाइम त हामी ग्राफ हेरेर निकाल्छौँ होइन, टर्न अराउन्ड टाइम निकाल्न ठ्याक्कै यसको साइडको कम्प्लिसन टाइम माइनस एउटा स्किप गरेर अराइभल टाइम। वेटिङ टाइम निकाल्नु छ भने ठ्याक्कै यसको लेफ्टको टर्न अराउन्ड टाइम एउटा स्किप गरेर बर्स्ट टाइम। सो यसरी यो ट्रिक एउटा छ, यो याद राख्न सक्यो भने ठिक छ है त। अब वेटिङ टाइम निकाल्ने के अरे त formula? Turn around time minus burst time, 2 minus 2 0, 3 minus 2 1, 3 minus 3 0, 6 minus 4 2। यो बुझ्यो होला, किनकि जस्तो P1 0मा आयो, उसले आउने बित्तिकै टाइम पायो सिपियुको, भनेपछि उसले वेटिङ गर्नै पर्ने 0। P2 1मा आएको थियो तर उसले टाइम पायो कतिखेर? 2मा मात्रै, सो उसले पर्खिनु पर्यो। P3 पनि हेरौँ, 5मा आएको थियो, उसले 5मै पायो, सो उसले पर्खिनु पर्ने वेटिङ टाइम कति भयो? 0 भयो। P4 हेरौँ है त, 6मा आएको थियो तर उसले टाइम कतिखेर पायो? 8मा मात्रै पायो, भनेपछि ऊ 2 टाइम फ्रेमसम्म पर्खिनु पर्यो। र अर्को कुरो के भनेको थिएँ मैले, वेटिङ टाइम र रेस्पोन्स टाइम नन प्रिएम्प्टिभमा इक्वल हुन्छ। कसरी यो एक्जाम्पलमा म बुझाउँछु, अर्को एक्जाम्पलमा आफै बुझ्ने है त। अब रेस्पोन्स टाइम भनेको के हो त? फर्स्ट टाइम सिपियु जतिखेर पायो होइन, माइनस अराइभल टाइम भने हो नि त। सो P1ले फर्स्ट टाइम सिपियु कतिखेर पायो? 0मा। अराइभल टाइम कति? 0, 0 माइनस 0 0, ठिक। अर्को P2ले कतिखेर पायो? 2मा। ऊ कतिखेर आएको? 1मा, 2 माइनस 1 1, ठिक। अर्को P3ले कतिखेर पायो? 5मा। ऊ कतिखेर आएको? 5मा, भनेको रेडी क्यूमा कतिखेर आएको? 5मा। सो 5 माइनस 5 0। अर्को P4ले कतिखेर सुरुमा सिपियु पायो? 8मा। ऊ कतिखेर आएको? 6मा, भनेपछि 8 माइनस 6 भनेको 2। So 0 0 1 1 0 0 2 2। So waiting time र रेस्पोन्स टाइम चाहिँ नन प्रिएम्प्टिभको केसमा मात्रै त इक्वल हुन्छ है त। सो सुरुको सकियो फर्स्ट कम फर्स्ट सर्भ। अब नेक्स्टमा जाउँ है त। अर्को एल्गोरिदम छ एसजेएफ भनेको सर्टेस्ट जब फर्स्ट है त, सर्टेस्ट भनेको छ है त। अहिलेकोमा फर्स्ट कम फर्स्ट सर्भ भनेको सुरुमा जुन आयो त्यही, सर्टेस्ट जबमा चाहिँ अहिलेको रेडी क्यूमा जुन चाहिँ छोटो छ त्यो हामी एक्जिक्युट गरिहाल्ने। सो अब यसमा क्राइटेरिया के रहेछ त? बर्स्ट टाइम, अहिलेकोमा एराइभल टाइम थियो, यसमा बर्स्ट टाइम छ, अनि मोड पनि नन प्रिएम्प्टिभ हो, मतलब एकचोटि सिपियु पाइसकेपछि यो फुल्ली एक्जिक्युट हुन्छ है त। अब यसमा पनि रेडी क्यू छुट्टै हामीले मेन्टेन गरिराख्नु पर्दैन त, दिमागमा पनि गर्न सकिन्छ, गर्न सकिएन भने मेन्टेन गर्दा पनि केही छैन है त। अब यसमा पनि हेरौँ है त, चारवटै प्रोसेस दिएको छ अनि अराइभल टाइम र बर्स्ट टाइम दिएको छ होइन। अब यहाँ बुझ्नुपर्ने एउटा कुरो छ, बुझ्नुपर्ने कुरा के भन्दा हाम्रो टाइम सुरु हुने भनेको जिरोबाट होइन। सो जिरोबाट टाइम सुरु भयो, तर अब यो एराइभल टाइमवाला कलममा हेर्दा कुनै पनि प्रोसेस जिरोवाला टाइम फ्रेममा एराइभ भएको छ त रेडी क्यूमा? छैन। सो जेरोदेखि वानसम्मको टाइम के हुने भयो त? यहाँ वेस्ट हुने भयो। यो कन्डिसन चाहिँ प्रब्लम स्पेसिफिक हुन्छ है त, किनकि अब कुनै पनि प्रोसेस जेरोमा एराइभै भएको छैन भने त्यो हुँदै हुँदैन। सो जेरोदेखि वानमा सिपियुले केही काम गरिरहेको छैन, यो प्रब्लम स्पेसिफिक भएर म बुझाइरहेको छु है त। वान टाइम फ्रेम भएको एराइभल टाइम कसको छ त? P1को पनि छ, P3को पनि छ।
सो 1 1 भयो होइन। सो 1 टाइम फ्रेममा P1 पनि रेडी क्युमा आइपुग्यो, P3 पनि रेडी क्युमा आइपुग्यो। अब कसलाई टाइम दिन त सिपियुको? हाम्रो एल्गोरिदम के छ त? सर्टेस्ट जब फर्स्ट। हाम्रो क्राइटेरिया के छ? Burst time. अब यहाँ बर्स्ट टाइम हेरिन्छ है त। सो P1 को बर्स्ट टाइम छ 3, P3 को बर्स्ट टाइम छ 2। सो को चाहिँ छिटो सकिने भयो त? सर्टेस्ट जब भने नि त। सो सर्टेस्ट जब चाहिँ कुन भयो त? P3 भयो। P1 अगाडि लेखाएको छ, तैपनि P1 को सट्टा P3 ले सुरुमा टाइम पाउने भयो सिपियुको। अब यो नन प्रिएम्प्टिभ हो भनेपछि फुल्ली एक्जिक्युट हुन्छ, यो निकालिँदैन बिचमा। सो P3 execute हुने भयो। यसको बर्स्ट टाइम कति छ त? 2 छ। सो 1 देखि 3 सम्म P3 execute हुने भयो। अब टाइम 3 मा पुगिसक्यो। अब 3 सम्ममा कुन कुन प्रोसेस आइसक्यो त रेडी क्युमा हेरौँ है त। सो 1 मा P1 आएको, 1 मै P3 आयो, P3 त एक्जिक्युट भइसक्यो, यो गइसक्यो होइन। अब 2 मा P2 आइसकेछ है त। अब P1 र P2 छन् रेडी क्युमा हाम्रो। अब बर्स्ट टाइमहरू P1 को 3 छ, P2 को 4 छ। सो कुनले टाइम पाउने भयो त? जुन छोटो छ त्यसले। सो P1 छोटो छ किनकि उसको बर्स्ट टाइम 3 छ, अर्को 4 छ। सो P1 ले टाइम पाउने भयो सिपियुको, ठिक छ। यसको बर्स्ट टाइम कति भयो त? 3 छ भनेपछि 3 प्लस 3 6 हुने भयो। हामी 6 टाइम फ्रेममा छौँ। अब 6 टाइम फ्रेममा के भयो त? P2 त अलरेडी आइसकेको थियो, P2 बसिरहेछ पाउनलाई टाइम। अब फोर्थ टाइममा P4 पनि आइसक्यो। P2 र P4 बाँकी छन् रेडी क्युमा। अब यहाँ हेरौँ है त, बर्स्ट टाइम थियो हाम्रो क्राइटेरिया, तर यो वाला केसमा त 4 4 दुइटाको इक्वल भयो बर्स्ट टाइम। अब यस्तो केसमा के गर्ने भन्दाखेरि जुन सुरुमा आएको छ त्यसलाई प्रायोरिटी दिने है त। सो यस्तो क्वेसनमा यसरी चाहिँ एउटै बर्स्ट टाइम भएको आयो भने चाहिँ सुरुमा जुन प्रोसेस रेडी क्युमा आएको छ त्यसलाई प्रायोरिटी दिने। सुरुमा P2 आयो किनकि 2 मै आएको थियो, P4 त 4 मा आएको। सो P2 ले सुरुमा टाइम पाउनु भयो है त। सो P2 ले टाइम पायो, टाइम फ्रेम कति छ त, उसको बर्स्ट टाइम कति छ त? 4 छ भनेपछि 6 देखि 4 10, र लास्टमा P4 ले टाइम पाउने भयो 14। सो यसरी चाहिँ सर्टेस्ट जब फर्स्ट एल्गोरिदममा चाहिँ हामीले बर्स्ट टाइमलाई एउटा क्राइटेरिया मानेर नन प्रिएम्प्टिभ मोडमा एक्जिक्युट गरिन्छ कुनै पनि प्रोसेसको सिक्वेन्सलाई है त। अब यो टेबललाई कम्प्लिट गरौँ है त। अब के छ? P1 को कम्प्लिसन टाइम, P1 कतिखेर कम्प्लिट भयो त? 6 वाला टाइम फ्रेममा। सो यसको कम्प्लिसन टाइम छ 6। P2 कतिखेर कम्प्लिट भयो त? 10 मा। सो P2 को कम्प्लिसन टाइम 10। P3 कतिखेर कम्प्लिट भयो? 3 मा। सो यसको कम्प्लिसन टाइम 3, किनकि हामी पोइन्ट अफ टाइम लिइरहेको छौँ। P4 14 मा कम्प्लिट भयो, सो यो 14। अब अघि मैले भनेको ट्रिक, टिएटी निकाल्न के गर्नु? सिटी माइनस एटी, एउटा स्किप गर्ने, सिटी माइनस एटी, ठिक छ। सो 6 माइनस 1 5, टर्न अराउन्ड गर्न उसलाई 5 युनिट लाग्यो टाइमको। अर्को 10 माइनस 2 8, अर्को 3 माइनस 1 भनेको 2, 14 माइनस 4 10, ठिक छ। वेटिङ टाइम निकाल्न के गर्ने त? ठ्याक्कै साइडको माइनस एउटा स्किप गरेर त्यस पछाडिको। सो टिएटी माइनस बिटी भनेको 2 4 0 6। यहाँनिर हामीले रेस्पोन्स टाइम निकालेर राख्नु पर्दैन किनकि यो नन प्रिएम्प्टिभ हो, अघि मैले एक्जाम्पल सहित देखाइसकेँ। यसमा पनि त्यही हुन्छ 2 4 0 6। सो वेटिङ टाइम र रेस्पोन्स टाइम इक्वल हुन्छ है त। अब हाम्रो नन प्रिएम्प्टिभको सक्यो, अब प्रिएम्प्टिभ सुरु गरौँ है त। यसमा छ सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट है त, SRTF। अब यो चाहिँ के हो त? अघि हामीले पढेकै कुरालाई थोरै एक्सटेन्ड गरेको है त। यो के हो? प्रिएम्प्टिभ SJF। SJF के थियो त? सर्टेस्ट जब फर्स्ट थियो नि त। सो त्यसैलाई प्रिएम्प्टिभ वेमा जब हामी एक्जिक्युट गर्छौँ त्यो चाहिँ के हुन्छ त? हाम्रो SRTF हुन्छ त, सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट। अब यसको पनि अब हुन्छ नि SJF कै एक्सटेन्सन हो भनेपछि यसको पनि क्राइटेरिया के हुने हो त? बर्स्ट टाइमै हुने भयो। तर यसको मोड चाहिँ के हो त? प्रिएम्प्टिभ हो। SJF को नन प्रिएम्प्टिभ थियो, यसको मोड चाहिँ प्रिएम्प्टिभ हो। तर यिनीहरू दुइटैको क्राइटेरिया चाहिँ सेम छ। हामी हेर्ने भनेको बर्स्ट टाइमै हेर्ने हो। फर्स्टमा कुन प्रोसेस आयो त 0 वाला टाइम फ्रेममा रेडी क्युमा? P1 आयो, ठिक छ। P1 आयो, P1 ले CPU को टाइम पायो, 0 टाइम फ्रेममा आएको थियो नि त, सो टाइम पायो। तर यसले पुरै एक्जिक्युट हुन पाउँदैन, किन भन्दा हामीले प्रिएम्प्टिभ मेजर युज गरिरहेछौँ। प्रिएम्प्टिभ भनेको यसको क्राइटेरिया के हो? यो एभ्री टाइम चेक हुन्छ है त। सो एभ्री एक्जिक्युसन पछि मतलब हरेक वान टाइम फ्रेम पछि हामी क्राइटेरिया चेक गर्छौँ रेडी क्युसँग, किनकि हामीले प्रिएम्प्ट गरेर के गर्नु थियो त? रनिङ क्युबाट रेडी क्युमा लानु थियो। सो हामीले अब जस्तो P1लाई 0देखि 1सम्म एक्जिक्युट गर्छौँ, 0देखि 1सम्म एक्जिक्युट गर्दा के भयो त? यसको बर्स्ट टाइम 5बाट घटेर 4 भयो। त्यही भएर यो सानो सानो लेखेको है त मैले यहाँ बर्स्ट टाइमहरू। सो 5देखि 4 भयो, ठिक छ। हामी छौँ टाइम फ्रेम 1मा होइन। सो 1मा छौँ, 1मा कुन प्रोसेस आयो त? P2 आयो। अब हेरौँ है त, हामीले के गर्ने भने बर्स्ट टाइम हेर्ने भने नि त। So every time, every one time frame पछि चाहिँ हेर्नु पऱ्यो कि यो वाला एल्गोरिदमको लागि। सो रेडी क्युमा P1 र P2 छन् होइन, एराइभ गरिसके। अब यसमध्ये बर्स्ट टाइम छोटो कसको छ त? P2 को छ, किनकि P2 को 3 छ, P1 को 4 छ, 4 बाँकी छ नि त होइन। सो सर्टर टाइम कसलाई लाग्ने भयो त? P2 लाई लाग्ने भयो। सो P2 ले CPU को टाइम पाउँछ, तर यो पनि फेरि एक टाइम फ्रेमको लागि मात्रै एक्जिक्युट हुन्छ है त। सो 1देखि 2सम्म P2 execute भयो, यसको 3देखि घटेर 2 भयो, ठिक छ। सो अब हामी टाइम फ्रेम 2मा छौँ।
टाइम फ्रेम 2मा कुन कुन प्रोसेस आयो त रेडी क्युमा? P1 आयो, P2 आयो र P3 पनि आयो अब, किनकि यसको पनि एराइभल टाइम 2 छ। सो P3 आयो। अब यति तिनवटा मध्ये सबसे थोरै टाइम एक्जिक्युट हुन कुन लाग्छ त? P2 को 2 छ, P1 को 4 छ, P3 को पनि 4 छ भनेपछि अभियसली P2 ले नै फेरि पाउने भयो, हैन? सो P2 ले अब फेरि पाउने भयो, यसको घटेर 1 भयो 2 देखि 3 सम्म। अब टाइम 3 सम्म पनि P4 आइपुगेको छैन रेडी क्युमा, उसको बर्स्ट टाइम त 1 नै हो, हैन? उसले पाउनु पर्ने, तर ऊ रेडी क्युमै आइपुगेको छैन नि त। सो फेरि यिनीहरू तिनवटा मध्ये कम्पेरिजन गर्दा P2 को टाइम कम छ, सो P2 ले फेरि टाइम पाउने भयो र फुल्ली एक्जिक्युट भएर निस्किने भयो, ठिक छ, 0 भयो। अब टाइम फ्रेम 4 सम्म पुग्दा त P4 पनि आइपुग्यो रेडी क्युमा, हैन? P4 पनि आइपुग्यो। अब फेरि P1, P3 र P4 मध्येमा हामी कम्पेयर गर्छौँ। यिनीहरू तिनवटामा सबसे थोरै कसको छ त? P4 को छ। P4 ले फर्स्ट टाइम टाइम पाउने भयो, P4 4 देखि 5 सम्म एक्जिक्युट हुन्छ, यसको बर्स्ट टाइम 1 मात्रै छ, सो कट भएर निस्क्यो, टर्मिनेट भयो, हैन? अब बाँकी रहे हाम्रो रेडी क्युमा P1 र P3। अब यो कुरा बुझौँ है त, दुईटा प्रोसेस मात्रै छन् हाम्रो रेडी क्युमा, हैन? दुईटा प्रोसेस छन्। अब दुईटा प्रोसेसको बर्स्ट टाइम चाहिँ इक्वल छ। अब कुनै एउटा प्रोसेसले सुरुमा सिपियु पाएर 1 टाइम फ्रेमसम्म एक्जिक्युट भयो भने त अभियसली उसको बर्स्ट टाइम एक्लै घट्यो। सो अब नेक्स्ट टाइमदेखि त ऊ फुल्ली एक्जिक्युट हुन्जेलसम्म त्यही प्रोसेसले टाइम पाउने हो नि त। सो यहाँनिर चाहिँ थोरै ट्रिक लाएर के गर्न सकिन्छ, अब जस्तो P1 र P3 मध्ये P1 चाहिँ सबसे सुरुमा रेडी क्युमा आएको थियो नि त, हैन? सो P1 ले टाइम पाउँछ, P1 ले एकचोटि टाइम पाइसकेपछि के हुने भयो त? उसको बर्स्ट टाइम एक्लै घट्ने भयो, हैन? एक्लै घटेपछि त यहाँ 3 हुने भयो, यहाँ 3 हुने भयो, यहाँ 4 हुने भयो। सो नेक्स्ट टाइमदेखि ऊ फुल्ली एक्जिक्युट नहुन्जेलसम्म P1 ले नै टाइम पाउने भयो नि त। सो यसलाई डाइरेक्टली हामीले 5 + 4 9 लेख्न मिल्छ है त। सो यो डाइरेक्ट घटाएर यहाँ लेख्नु मिल्छ, 1 बाई 1 लेख्नु पर्ने यस पछाडि। त्यस पछाडि के छ त? रको एउटा P3 रह्यो, P3 लाई पनि 4 टाइम लाग्छ, सो यो 13 भयो, ठिक छ। सो यो 0 भयो। सो यसरी सबै प्रोसेसहरू एक्जिक्युट भइसके। अब नन प्रिएम्प्टिभ हो, कम्प्लिसन टाइम हेरौँ है त सबै। अब यसमा चाहिँ रेस्पोन्स टाइमसम्म हेर्नुपर्छ है त हामीले। अब P1 कतिखेर कम्प्लिट भएको छ हेरौँ त। P1 complete भएको छ 9 वाला टाइम फ्रेममा, त्यो 9मा कम्प्लिट भएको छ भनेपछि P1 को कम्प्लिसन टाइम भयो 9। अर्को P2 कतिखेर कम्प्लिट भएको थियो हाम्रो? 4मै कम्प्लिट भइसकेको थियो, सो उसको कम्प्लिसन टाइम 4, हैन? त्यो यहाँनिर प्रिएम्प्टिभ हुँदाखेरि के फरक आयो त हेरौँ त। P1 आएको थियो 0 वाला टाइममा, र पनि ऊ कम्प्लिट भयो 9मा। P2 चाहिँ आएको थियो 1मा, तर ऊ 4मै कम्प्लिट भएको। सो यो क्राइटेरिया अनुसार फरक हुँदो रहेछ, हैन, प्रिएम्प्टिभमा चाहिँ। अब अर्को P3 कतिखेर कम्प्लिट भयो त? 13मा मात्रै गएर कम्प्लिट भयो। आएको ऊ 2मा थियो तर 13मा गएर कम्प्लिट भयो। P4 5मै कम्प्लिट भयो, ऊ 4मा आएर 5मै कम्प्लिट गरिहाल्यो किनकि उसको बर्स्ट टाइम कम थियो। टर्न अराउन्ड टाइम निकाल्नु त सजिलो छ, सिटी माइनस 80 भनेको 9 माइनस 0 भनेको 9, 4 माइनस 1 भनेको 3, 13 माइनस 2 भनेको 11 र 5 माइनस 4 भनेको 1, ठिक छ, यति भयो। अर्को वेटिङ टाइम निकाल्न चाहिँ के गर्नु पर्यो त? Turn around time minus burst time। अब बर्स्ट टाइमलाई माइनस गर्दाखेरि यहाँ कन्फ्युजन हुनसक्छ है, यो पछाडिका भ्यालुहरू नलिने, सबसे ओरिजिनल भ्यालु जुन छ त्यो लिने है त। सो हाम्रो 9 माइनस 5 भनेको 4, 3 माइनस 3 भनेको 0, 11 माइनस 4 भनेको 7 र 1 माइनस 1 भनेको 0। सो यसरी चाहिँ हामी वेटिङ टाइम निकाल्छौँ, ठिक छ, अहिलेकै तरिका त हो। अब लास्टमा आयो रेस्पोन्स टाइम, यसमा चाहिँ निकाल्नै पर्यो किनकि यो प्रिएम्प्टिभ हो, प्रिएम्प्टिभमा इक्वल हुँदैन वेटिङ टाइम र रेस्पोन्स टाइम। सो यसमा चाहिँ निकाल्नै पर्छ। रेस्पोन्स टाइमको फर्मुला के थियो? सबसे सुरुमा सिपियु जतिखेर पायो भनेको लेफ्ट साइड है त। सो टाइम फ्रेमको लेफ्ट साइड सबसे सुरुमा जहाँ लेखेको छ त्यसको लेफ्ट साइडको value minus arrival time. So P1 ले सबसे सुरुमा कतिखेर पायो? 0मा पायो। ऊ अराइभ कतिखेर भएको थियो? 0मै भएको थियो। सो रेस्पोन्स टाइम 0, ठिक छ। अर्को P2 ले कतिखेर पायो? 1मा पायो। ऊ कतिखेर अराइभ गरेको? 1मै। सो 1 माइनस 1 0, ठिक। अर्को P3, P3 ले कतिखेर पायो? फर्स्ट टाइम 9मा गएर मात्रै पायो, तर ऊ अराइभ भएको 2मा थियो। सो 9 माइनस 2 7। लास्टमा P4 ले कतिखेर टाइम पायो त? 4मा पायो। ऊ कतिखेर अराइभ गरेको? 4मै अराइभ गरेको। सो 4 माइनस 4 0। सो यसरी चाहिँ हामी रेस्पोन्स टाइम प्रिएम्प्टिभ अप्रोचमा निकाल्छौँ है त। सो यो थियो सर्टेस्ट रिमेनिङ टाइम फर्स्ट। अब नेक्स्ट एल्गोरिदम छ सबसे इम्पोर्टेन्ट, यो चाहिँ बुझ्नै पर्छ। यसमा चाहिँ हामीले दुईटा क्यूलाई नै मेन्टेन गर्नुपर्छ। अघिसम्म त रेडी क्यूलाई दिमागमै राखेर गरिरहेको थियौँ, तर यसमा चाहिँ त्यस्तो पोसिबल छैन, यसमा चाहिँ मेन्टेनै गर्नुपर्छ है त। सो अब आउँछ राउन्ड रबिन एल्गोरिदम। यो चाहिँ सबसे इम्पोर्टेन्ट, एक्जाममा सोध्न सक्नेमा राउन्ड रबिन र मल्टी क्यू दुईटा सोध्न सक्छ, अनि अर्को प्रायोरिटी वाइज पनि छ है त। त्यही भएर राउन्ड रबिन पनि one of the important algorithm हो है त। अब बुझौँ। सो प्रिएम्प्टिभ अप्रोचभित्र राउन्ड रबिन एल्गोरिदममा चाहिँ एउटा नयाँ कन्सेप्ट आउँछ टाइम क्वान्टमको। अब यो के हो बुझौँ है त। अब प्रिएम्प्टिभ अप्रोच भनिसकेपछि रनिङ क्यूबाट रेडी क्यूमा हामीले लान सक्नु पर्यो होइन प्रोसेसलाई। अब टाइम क्वान्टमले के डिस्क्राइब गर्छ भन्दाखेरि जस्तो कुनै पनि प्रोसेसको एक्जिक्युट हुने टाइम चाहिँ 5 मिनट छ अरे होइन, उसको बर्स्ट टाइम 5 मिनट छ अरे। अब हामीले डिसाइड गरेको छ कि टाइम क्वान्टम चाहिँ 2 मिनट हुन्छ भन्यो भने त्यो 5 मिनट बर्स्ट टाइम भएको प्रोसेसले जब सिपियु पाउँछ ऊ 2 मिनटको लागि एक्जिक्युट हुन्छ, त्यस पछाडि सिपियुले त्यो प्रोसेसलाई फेरि कहाँ पुर्याइदिन्छ? रेडी क्यूमा पुर्याइदिन्छ। अर्को प्रोसेस आउँछ, फेरि 2 मिनटको लागि एक्जिक्युट गर्छ, फेरि अर्को। सो यसरी चाहिँ प्रिएम्प्ट गर्नलाई हामी टाइम क्वान्टम युज गर्न सकिन्छ।
सो यति टाइमको लागि मात्रै सिपियुले एकचोटिमा एउटा प्रोसेस हेर्छ भनेको है त। अब स्पेसली राउन्ड रबिन एल्गोरिदममा चाहिँ हामीले दुईवटा क्युलाई नै मेन्टेन गरेर हुन्छ, किनकि यो दिमागमै गर्नलाई हल्का झ्याउ काम छ होइन। कन्टेक्स्ट स्विचिङहरू गर्न अघि पनि कन्टेक्स्ट स्विचिङ गरिरहेको थियौँ, जब हामी रनिङ क्युबाट रेडी क्युमा लगिरहेको थियौँ नि कुराहरू, प्रोसेसहरू, त्यसलाई कन्टेक्स्ट स्विचिङ भन्छ। सो कन्टेक्स्ट स्विचिङ दिमागमै गर्न सजिलो हुन्थ्यो अगाडिसम्म चाहिँ, तर राउन्ड रबिनमा हल्का गाह्रो हुन्छ किनकि टाइम क्वान्टमको कुरो गरिरहेको छौँ हामी है त। सो सुरु गरौँ अब रेडी क्युबाट। अब जिरोवाला टाइम फ्रेम, अब त्यति साह्रो टाइम फ्रेम हेरिरहनु पर्दैन रेडी क्युको लागि। सो जेरोवाला टाइम फ्रेममा कुन प्रोसेस आउँछ त रेडी क्युमा? P1 आउँछ, किनकि उसको एराइभल टाइम कति छ? 0। सो P1 आयो रेडी क्युमा, ठिक, यहाँसम्म ठिक छ। त्यस पछाडि अर्को कुनै प्रोसेस आयो त? छैन। भनेपछि यसले पाउने भयो सिपियुको एक्सेस कति बेरसम्म? 2 टाइम फ्रेमसम्म। सो P1 आयो, उसले टाइम कति पायो त? 2 पायो, 2 टाइम फ्रेम पायो। जुन पनि युनिट हुनसक्छ, मिनट हुनसक्छ, मिली सेकेन्ड हुनसक्छ, माइक्रो सेकेन्ड जे पनि हुनसक्छ है त। सो P1ले 2 टाइम पायो, उसको बर्स्ट टाइम कति थियो? 5 थियो, घटेर कति भयो त? 3 भयो, -2 भयो होइन। अब बुझौँ है त, 0देखि 2सम्म P1 execute भइरहेछ, त्यो टाइम फ्रेमभित्र रेडी क्युमा अरू कुन कुन प्रोसेस आयो त्यो चेक गर्नुपर्छ है त। सो 0देखि 2 हेरौँ है त, 0मा त P1 आइसकेको थियो, P2को अराइभल टाइम छ 1, P3को अराइभल टाइम छ 2, P2 र P3 पनि रेडी क्युमा आइसकेछन्। सो P2 पनि आइपुग्यो र P3 पनि आइपुग्यो। यो चाहिँ हामीले जुन सिक्वेन्समा दिएको छ त्यही सिक्वेन्समा लेख्दा हुन्छ है त। P2 पनि आइपुग्यो, P3 पनि आइपुग्यो होइन। अब त्यस पछाडि हेरौँ है त, P1 त 0देखि 2 एक्जिक्युट भयो तर फुल्ली एक्जिक्युट भएन। हामीले के गर्नुपर्ने छ? यसलाई प्रिएम्प्ट गर्नु छ होइन। प्रिएम्प्ट गर्नु छ मतलब सो रेडी क्युको पनि लास्टमा गएर बस्छ ऊ, ठिक छ। सो लास्टमा गएर P1 बस्ने भयो। यहाँबाट त हट्यो तर यहाँ गएर फेरि बस्यो, उसको टाइम त बाँकी छ नि त, बस टाइम होइन। यसलाई के भनिन्छ हामी? कन्टेक्स्ट स्विचिङ भनिन्छ। सो ग्यान्ट चार्ट भनेको यो रनिङ क्यू हामीले गरिरहेको छौँ है त ग्यान्ट चार्टमा। सो रेडी क्यूबाट रनिङ क्यू, रनिङ क्यूबाट रेडी क्यूमा त्यसरी चेन्ज गरिराख्नुलाई हामीले के भनिन्छ? कन्टेक्स्ट स्विचिङ भनिन्छ है त। P1 गयो, अब क्यू हो नि त हाम्रो त, रेडी क्यू हो। So first in first out हुन्छ। सो त्यस पछाडि आएको को हो त? P2 आएको हो होइन। सो P2ले टाइम पाउनु भयो हाम्रो रनिङ क्यूमा है त। P2ले टाइम पायो, कति टाइम पायो? 2 टाइम फ्रेम मात्रै पायो। उसको बस टाइम छ 4, सो उसले 2 टाइम पायो, उसको घटेर अब यो ब्ल्याकले नै लेखौँ होला सजिलो हुन्छ। सो 4 घटेर 2 भयो, ठिक। अब हेरौँ हामी फोर्थ टाइम फ्रेमसम्म पुगिसक्यौँ। फोर्थ टाइम फ्रेममा P4 पनि हाम्रो रेडी क्यूमा आइसक्यो। त्यस पछाडि फेरि कन्टेक्स्ट स्विच भएर के हुन्छ त? P2 पनि P4को पछाडि गएर बस्छ यसरी, ठिक छ। सो यति प्रोसेसहरू बाँकी छन् हाम्रो। P2 यहाँबाट हटिसक्यो होइन, अगाडिबाट हटेर तल गयो, फेरि पछाडि आएर बस्यो भनेको होइन। सो P2 गइसक्यो। अब नेक्स्ट प्रोसेस कुन छ त हाम्रो रेडी क्यूमा? P3 छ। P3ले पनि टाइम पायो, कति पायो? 2 टाइम फ्रेम मात्रै, तर उसको त बर्स्ट टाइमै 2 छ भनेपछि यो काटेर 0 हुने भयो। P3 आउने बित्तिकै कम्प्लिट भयो, सुरुमा रेस्पोन्स जतिखेर पायो त्यतिखेर कम्प्लिट भयो, ठिक छ। सो 2 टाइम फ्रेममै ऊ सक्यो। सो P3लाई हामीले कन्टेक्स्ट स्विच गरेर फेरि माथि लगिरहनु पर्ने रेडी क्यूमा, P3 यहीँबाट टर्मिनेट भएर सक्यो। त्यो प्रोसेस स्टेट मोडलमा यो टर्मिनेसनमा पुगिसक्यो P3। त्यस पछाडि कुन प्रोसेस छ? P1 होइन। यो क्यूको फ्रन्टमा त P1 नै छ नि त। सो P1 तल आउने भयो। P1 पनि कति टाइम फ्रेमसम्म एक्जिक्युट हुनुभयो त? उसको 3 बाँकी छ भनेपछि 2 एक्जिक्युट हुन्छ, किनकि टाइम क्वान्टममै 2 छ र 1 बाँकी रहँदा ऊ फेरि कन्टेक्स्ट स्विच गरेर रेडी क्यूमा जान्छ 6देखि 8सम्म, ठिक। सो कन्टेक्स्ट स्विच गरेर फेरि यो माथि जाने भयो, बाँकी छ अझै एक्जिक्युट हुन, टर्मिनेट भइसकेको छैन। अर्को छ P4। P4को कति टाइम बाँकी छ त? 1 टाइम मात्रै बाँकी छ। सो जति टाइम बाँकी छ त्यति टाइममा एक्जिक्युट भएर ऊ टर्मिनेट भइहाल्छ यहाँ, ठिक, टर्मिनेट भइहाल्छ। यहाँ चाहिँ टाइम वेस्ट हुँदैन, जस्तो हाम्रो एफसिएफएसमा भएको थियो नि टाइम वेस्ट, त्यस्तो टाइम वेस्ट चाहिँ हुँदैन यहाँ है त। त्यस पछाडिको फ्रन्टमा को छ त हाम्रो? P2। P2को कति बाँकी छ? 2। सो P2 आउँछ, एक्जिक्युट हुन्छ, बर्स्ट टाइम सकिन्छ, टर्मिनेट हुन्छ, निस्किन्छ। लास्टमा रह्यो P1। P1 फेरि आउँछ, उसको कति बाँकी थियो? 1 बाँकी थियो, 0 हुन्छ र 12th time फ्रेममा P1 पनि कम्प्लिट भएर टर्मिनेट हुन्छ। सो हेरौँ त, P1 सबसे सुरुमा आएको थियो रेडी क्यूमा, तर एक्जिक्युट भयो सबसे लास्टमा। यो चाहिँ जादु हो प्रिएम्प्टिभ मेथडको है त। सो अब फटाफट यो टेबल कम्प्लिट गरिहालौँ है त। P1 कतिखेर कम्प्लिट भयो? 12मा। सो कम्प्लिसन टाइम is 12। अर्को P2 कतिखेर कम्प्लिट भयो? 11मा होइन। सो कम्प्लिसन टाइम 11 यहाँनिर कम्प्लिट भएको छ P2। P3 कतिखेर कम्प्लिट भयो? ऊ आउने बित्तिकै कम्प्लिट भएको थियो, 6मै कम्प्लिट भएको थियो, 6। अर्को P4 कतिखेर कम्प्लिट भयो? 9मा। सो यसको 9 भयो है त। अब सिम्पली टिएटी निकाल्न के गर्ने? CT minus AT. So TAT 12। Conceptually बुझ्दा के भयो त? P1 आएको 0मा, निस्क्यो 12मा। सो टर्न अराउन्ड टाइम 12 भयो। सो P2को लागि 10, 11 minus 1, 6 minus 2 4, 9 minus 4 5।
सो यसरी टिएटी निकाल्ने। अब वेटिङ टाइम निकाल्ने के गर्नु पर्यो? टिएटी माइनस यो बर्स्ट टाइम ओरिजिनल जुन छ, यो अगाडि काटेको, फर्स्टमा काटेको जुन छ त्यो लिने है त। सो 12 माइनस 5 भनेको 7, 10 माइनस 4 भनेको 6, 4 माइनस 2 भनेको 2, 5 माइनस 1 भनेको 4। सो यसरी चाहिँ वेटिङ टाइम निकाल्ने। रेस्पोन्स टाइम निकाल्नलाई सबसे सुरुमा रेस्पोन्स जतिखेर पायो माइनस अराइभल टाइम भनेको P1ले सुरुमा 0मा पायो, उसको अराइभल टाइम 0 भनेको 0 माइनस 0 0। P2ले 2मा पायो, अराइभल टाइम 1, 2 माइनस 1 1। P3ले पायो 4मा, अराइभ गरेको 2मा 2। लास्टमा P4ले पायो 8मा, ऊ अराइभ गरेको 4मा, सो 8 माइनस 4 4। यसरी चाहिँ हामी रेस्पोन्स टाइम निकाल्छौँ है त। सो यो थियो राउन्ड रबिन एल्गोरिदम। अब जाउँ प्रायोरिटी बेस्ड भनेको प्रिएम्प्टिभ प्रायोरिटी है त। अब प्रायोरिटी युज गर्छ भने यो प्रिएम्प्टिभ हुन्छ प्रायोरिटी बेस्ड एल्गोरिदममा है त। अब यसमा चाहिँ प्रायोरिटी सेट गरेको हुन्छ प्रोसेसरको लागि, जस्तो यहाँनिर लेखेको छ हाई नम्बर मतलब हाई प्रायोरिटी। अब यो क्वेसनमा चाहिँ प्रायोरिटीवाला नयाँ कोलुम आएको छ, यसमा जसको हाई प्रायोरिटी नम्बर हुन्छ नि त्यसकै प्रायोरिटी पनि हायर भनेर यहाँ क्वेसनमै दिएको छ, यो चाहिँ क्वेसनमा दिएको हुन्छ है त। अब यसको क्राइटेरिया के छ त? प्रायोरिटी, हामी प्रायोरिटी हेर्छौँ, यो क्वेसनमा हेरिदिएको हुन्छ। र यसको मोड के हो त? प्रिएम्प्टिभ मोड हो। सो यो पनि निस्किँदै छिर्दै निस्किँदै छिर्दै गर्छ, यसमा पनि रेडी क्यू छुट्टै एक्जिक्युट गरिराख्नु पर्दैन, दिमागमै गर्न सकिन्छ है त। अब सुरु गरौँ। सो जेरोवाला टाइम फ्रेममा रेडी क्यूमा को आइसकेको छ त? P1 आइसकेको छ नि त। सो जेरोमा P1ले टाइम पायो, जेरोमा P1 आइसक्यो, त्यस पछाडिको कुनै पनि प्रोसेस आएन भनेपछि प्रायोरिटी हेरिराख्नु परेन, किनकि एउटा प्रोसेस हो त्यसलाई त टाइम दिनै पर्यो। र यसमा पनि अघि जसरी हामीले प्रिएम्प्टिभ एसजिएफमा गरेको थियो नि, 1 by 1 1 by 1 time फ्रेममा एक्जिक्युट गर्दै जाने, त्यही गर्नुपर्छ है त, किनकि हरेकवाला टाइम फ्रेम पछि चाहिँ हामीले कन्डिसन चेक गर्नुपर्ने हुन्छ नि त। सो P1ले 0देखि 1सम्म टाइम पायो, उसको फर्स्ट टाइम 5देखि घटेर 4 भयो, ठिक। अब 1वाला टाइम फ्रेममा P2 आइसक्यो, क्यूमा P2 आइसक्यो। अब प्रायोरिटीले के भनिरहेको छ त? जसको नम्बर हाई त्यसको प्रायोरिटी पनि हाई। सो P1को सट्टा P2ले टाइम पाउने भयो क्या। सो P2ले टाइम पायो, कति पायो त? 1 टाइम फ्रेम मात्रै पायो यसले पनि, 1 टाइम फ्रेमले 2मा पुग्यो, उसको बर्स्ट टाइम 3मा घट्यो, ठिक। अब टाइम फ्रेम 2मा P3 आइसक्यो, P3 आइसक्यो, उसको प्रायोरिटी नम्बर छ 30 भनेपछि उसको हाइएस्ट प्रायोरिटी भयो अहिलेको लागि। सो P3 execute हुने भयो कतिको लागि? 1 टाइम फ्रेमको लागि मात्रै, उसको बर्स्ट टाइम घटेर 1 भयो, ठिक। अब हामी टाइम फ्रेम 3मा छौँ, P4 आउन अझै एउटा टाइम फ्रेम बाँकी छ, किनकि 4मा मात्रै आइपुग्छ, एराइभल टाइम उसको 4 छ। सो करेन्ट कन्डिसनमा के भयो त? P1 P2 P3 मध्ये P3कै हाइएस्ट छ प्रायोरिटी। सो P3ले फेरि टाइम पाउने भयो र ऊ फुल्ली एक्जिक्युट हुने भयो, निस्किने भयो, बर्स्ट टाइम 0सम्म पुग्यो है त। P3 fully execute भइसक्यो। अब अर्को आउँछ, फोर्थ टाइममा पुगिसक्यौँ हामी, फोर्थ टाइम फ्रेममा पुगिसक्यौँ। त्यति बेरसम्ममा हाम्रो एराइभल टाइम 4 भएको P4 पनि एराइभ गरिसक्यो। हाइएस्ट प्रायोरिटी कसको भयो त? अब क्युभरिमा हाइएस्ट प्रायोरिटी P4, यस पछाडि कुनै प्रोसेस आउन बाँकी छ त? छैन। सो P4 आयो, उसैले टाइम फ्रेम पाउने भयो र उसले जति उसको बाँकी बर्स्ट टाइम छ त्यति भरि पाउनु भयो, किनकि ऊ फेरि कन्टेक्स्ट स्विच गर्दा रेडी क्यूमा किन गइराख्नु, किनकि अरू प्रोसेस त आएको छैन हामीसित अहिले। त्यति बेला उसले फुल प्रायोरिटी पाएर उसको बर्स्ट टाइम 1 छ अहिलेको लागि त, 1बाट 0 हुने भयो, 4देखि 5 जानुभयो, P4 पनि एक्जिक्युट भयो। अब रह्यो हाम्रो क्यूमा P1 र P2, ठिक छ। P1 र P2 मध्ये कसको हो त प्रायोरिटी धेरै? P2को हो। सो P2ले टाइम पाउने भयो, उसको बर्स्ट टाइम जति बाँकी रह्यो त्यति उसले फुल टाइम पाउने भयो। यसलाई 1 बाई 1 लेख्दा नि हुन्छ, यसरी डाइरेक्ट लेख्दा नि हुन्छ है त, किनकि हामीलाई थाहा छ यस पछाडि कुनै पनि प्रोसेस आउनेवाला छैन, अनि अब योभन्दा धेरै प्रायोरिटी भएको कुनै प्रोसेसै हुने भएन त्यस पछाडि त होइन। सो अब लास्टमा रह्यो हाम्रो P1, P1ले पायो, उसको रहेको थियो कति? 4 रह्यो होइन, यहाँ 3 4 रह्यो, 12सम्ममा एक्जिक्युट भयो। अब यसमा पनि P1 सबसे सुरुमा आइपुगेको थियो तर लास्टमा एक्जिक्युट भयो, ठिक छ। अब यसको टेबल कम्प्लिट गरिहालौँ है त। कम्प्लिसन टाइम हेरौँ त, P1को कति छ? 12, P2को कति छ त? P2 लास्टमा एक्जिक्युट भएको यहाँ, सो 8 हो। P3 कतिखेर एक्जिक्युट भइसक्यो? यहाँ 4मा, ठिक। P4 5मा। सो यसरी चाहिँ कम्प्लिसन टाइम निकालियो। टिएटी निकाल्न सजिलो छ, 12 minus 0 12, 8 minus 1 7, 4 minus 2 2, 5 minus 4 1। WT निकाल्नु भने 12 माइनस 5 भनेको 7, 7 माइनस 4 भनेको 3, 2 माइनस 2 भनेको 0 र 1 माइनस 1 भनेको 0। वेटिङ टाइमसम्म निकाल्यो। अब रेस्पोन्स टाइम निकाल्ने के छ? सबसे सुरुमा जतिखेर पायो माइनस अराइभल टाइम होइन। सो P1ले 0मा पायो, 0मै अराइभल टाइम 0, 0 माइनस 0। P2ले 1मा पायो, 1मै अराइभ गरेको, 1 माइनस 1 0। P3ले 2मै पायो, 2 अराइभल टाइम, 2 माइनस 2 0। P4ले कतिखेर पायो त? सुरुमा 4मा पायो, 4 नै हो अराइभल टाइम, 4 माइनस 4 0 हो। सो यसमा चाहिँ सबै 0 हुने भयो होइन। अब यो सबै केसमा यही हुन्छ भने चाहिँ, तर यसमा चाहिँ भयो। लास्टमा आउँछ प्रिएम्प्टिभ मल्टिलेभल क्युइङ सिस्टम। अब यो मल्टिलेभल क्युइङ सिस्टम चाहिँ प्रिएम्प्टिभ पनि हुनसक्छ, नन प्रिएम्प्टिभ पनि हुनसक्छ है त। यो फुल्ली डिपेन्डेन्ट अन क्वेसन है त। अहिलेको लागि मैले प्रिएम्प्टिभ लिएको छु, तर अब प्रिएम्प्टिभ बुझिसकेपछि नन प्रिएम्प्टिभ बुझ्न त्यति गाह्रो पर्दैन है त। यसमा चाहिँ के हुन्छ, अब मल्टिलेभल भनेको छ, अहिलेको लागि दुईवटा क्यू मात्रै हेरौँ है त, हल्का सिम्प्लिसिटीको लागि। मल्टिपल क्यू भनेपछि जति पनि क्यू हुन सक्यो। सो यहाँनिर म क्वेसनै डिस्क्राइब गर्छु है त। हामी चाहिँ दुईवटा क्यू छ अरे। फर्स्ट क्यूले चाहिँ के गर्छ त? राउन्ड रबिन एल्गोरिदम फलो गर्छ अरे, जसको चाहिँ टाइम क्वान्टम हो 2, ठिक होइन, टिक्यू भनेको टाइम क्वान्टम। अनि अर्को इन्फर्मेसन के दिएको छ त?
फर्स्ट क्यूको चाहिँ हायर प्रायोरिटी छ अरे सेकेन्ड क्यू भन्दा। सो हामीसित एल्गोरिदम छ प्रायोरिटी वाइजवाला, तर हामी क्यूमा प्रायोरिटी युज गरिरहेको छौँ मैले यसलाई, होइन? सो फर्स्ट युजेस आरआर, जसको चाहिँ हायर प्रायोरिटी छ। सेकेन्डले चाहिँ first come first serve use गर्छ अरे। फर्स्ट कम फर्स्ट सर्भ भनेको के थियो त? नन प्रिएम्प्टिभ थियो, होइन? सो यसको चाहिँ लोवर प्रायोरिटी हुन्छ अरे। यो चाहिँ क्वेसनले दिएको इन्फर्मेसन है त, क्वेसनले जस्तो पनि दिन सक्छ। अब यसलाई एक्जिक्युट गर्नु पर्यो। क्वेसन कसरी दिएको छ टेबलमा हेरौँ है त। सो हामीसित चारवटा प्रोसेस छ, होइन? P1, P2, P3, P4। अनि यहाँ के इन्फर्मेसन दिएको छ भन्दा P1 चाहिँ फर्स्ट क्यूबाट आएको रे, P2 पनि फर्स्ट क्यूबाट आएको रे, P3 चाहिँ सेकेन्ड क्यूबाट आएको रे, P4 first क्यूबाटै आएको रे। यो चाहिँ इन्फर्मेसन हामीले क्वेसनमा दिएको, होइन? क्वेसनमा के भनेको छ? फर्स्ट क्यूको प्रायोरिटी धेरै छ, होइन? यसमा पनि रेडी क्यू र रनिङ क्यू छुट्टा छुट्टै मेन्टेन गरेको सजिलो है त, कन्टेक्स्ट स्विचिङ धेरै हुन्छ यसमा। टाइम फ्रेम जेरोमा कतिवटा प्रोसेस आइपुग्यो त क्यूमा? P1 पनि आयो, P2 पनि आयो, P3 पनि आयो। यो सबै कतिमा आएको हो त? जेरो टाइम फ्रेममै आइपुग्यो, किनकि एराइभल टाइम सबैको जेरो छ नि त। सो जेरो टाइम फ्रेममा P1 पनि आयो, P2 पनि आयो, P3 आयो, ठिक। अब हेरौँ, P1, P2, P3मा P1 र P2 त फर्स्ट क्यूको हो र P3 भनेको सेकेन्ड क्यूको हो। अलरेडी हामीलाई क्वेसनले भनिसकेको छ कि फर्स्ट क्यूको चाहिँ सेकेन्ड क्यूको भन्दा धेरै प्रायोरिटी छ, होइन? फर्स्ट क्यूको प्रोसेस यदि रेडी क्यूमा अलरेडी अभाइलेबल छ भने हामीले त्यसैलाई एक्जिक्युट गर्नुपर्छ, सेकेन्ड क्यूकोलाई एक्जिक्युट गर्न पाइँदैन भन्न खोजेको है त। सो फर्स्ट क्यूको P1 र P2 हाम्रो रेडी क्यूमा छन्, ठिक। P1 र P2 मध्ये अब कसलाई एक्जिक्युट गर्ने त? अब टाइम क्वान्टम दिएको छ, राउन्ड रबिन भनेपछि सुरुमा जुन आयो त्यसैलाई गर्ने है त हामीले। सो P1 ले टाइम पायो, कति टाइम पायो त? 0देखि 2सम्म, किनकि टाइम क्वान्टम हामीलाई दिएको थियो 2, होइन? सो 0देखि 2सम्म P1 execute भयो। यसको बर्स्ट टाइम घटेर के भयो त? 4देखि घटेर 2 भयो, ठिक। अब यसले फेरि के गर्यो? कन्टेक्स्ट स्विच गर्यो, P1 गयो पछाडि। अब त्यस पछाडि P2 ले नै पाउनु भयो, होइन? P2 ले पायो, कतिसम्म पायो? 4सम्म पायो, टाइम क्वान्टम 2 छ त्यही भएर। अब नेक्स्ट टर्न आउनु पर्ने त हाम्रो P3 को हो, यो दुइटा क्यान्सल आउट भयो, P2 ले कन्टेक्स्ट स्विच गरेर यहाँ पुग्यो, होइन? अब नेक्स्ट पालो आउनु पर्ने हाम्रो P3 को, अभियसली, किनकि क्यूको अगाडि छ, फ्रन्टमा छ, उही निस्किनु पर्ने हो। तर हामी यहाँ मल्टिपल क्यू युज गरिरहेको छौँ। क्वेसनले भनिसकेको छ कि P3 को प्रायोरिटी हुन्छ नि, P3 जुन क्यूमा छ त्यसको प्रायोरिटी चाहिँ यिनीहरू दुइटाभन्दा कम छ भनेपछि P3लाई हामी स्किप गर्छौँ यो केसमा। त्यस पछाडि को आयो त? P1 नै आयो। P1 ले कति टाइम पायो त? 2 काट्यो, 0 भयो, 6सम्म टाइम पायो। P1 fully execute भयो, टर्मिनेट भइसक्यो भनेपछि यसलाई फेरि कन्टेक्स्ट स्विच गरेर माथि लगिराख्नु पर्ने, टर्मिनेट भएर टर्मिनेसनवाला स्टेटमा पुगिसक्यो। सो P1 काटियो। अर्को P2 आउँछ। P2 को कति छ बर्स्ट टाइम बाँकी? 1 छ। सो 1 0 हुन्छ र यो 7मा पुग्छ। यहाँसम्म क्लियर छ। अब रेडी क्यूबाट P1 र P2 execute भएर निस्किसक्यो, हामीसित बाँकी कुन रह्यो त? P3 बाँकी रह्यो। अब यहाँ थोरै दिमाग हलाउने कुरो छ है त। P3 आयो, आउन त रनिङ क्यूमा आयो, तर अब यो कतिखेरसम्म रन हुन्छ यो बुझ्नु पऱ्यो है त। हामीले के भनेको छ? फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा काम गरिरहेको छ Q2, होइन? P3 जुन क्यूमा छ त्यो चाहिँ एफसिएफएसमा काम गरिरहेछ। यसको मिनिङ के हो त? एफसिएफएस भनेको त नन प्रिएम्प्टिभ थियो। नन प्रिएम्प्टिभ भनेपछि एकचोटि रनिङ स्टेटमा पुगिसकेपछि ऊ फुल्ली एक्जिक्युट भएर टर्मिनेसनमा पुगेपछि मात्रै अर्कोले रनिङ स्टेटमा आउँछ भनेर हामीले पढेको हो। तर हामीले त यहाँ क्यूको कुरो गरिरहेको छौँ नि त, होइन? P3 छ Q2मा। अब आउने 10 वाला टाइम फ्रेममा आउने छ हाम्रो P4, जुन चाहिँ Q1मा छ। Q1को प्रायोरिटी हायर छ नि त। सो अब P3 time 10सम्म त मजाले एक्जिक्युट हुन्छ, टाइम फ्रेम 10सम्म उसले मजाले सिपियुको टाइम पाउँछ। तर अब जब टाइम फ्रेम 10 हिट गर्छ, P4 आउँछ हाम्रो रेडी स्टेटमा। P4 ready स्टेटमा आउने बित्तिकै हायर प्रायोरिटीको टास्क रेडी स्टेटमा आयो भनेर बुझ्छ। अघि मैले भनेको थिएँ नि, जब जब रेडी स्टेटमा चाहिँ हायर प्रायोरिटीवाला आउँछ उसले इमिडिएटली पाउनु पऱ्यो सिपियुको एटेन्सन। सो P4ले यसलाई स्विच गरिदिन्छ, फेरि कन्टेक्स्ट स्विच भएर यो P3 ready क्यूमा जान्छ, ठिक। अब यहाँ टाइम क्वान्टमको टेन्सन लिइराख्नु पर्ने, किन भन्दाखेरि काम गर्ने त 2 2कै आधारमा हो, तर हामीले लेख्दाखेरि त्यस्तो गरिराख्नु पर्दैन। सो अब P4 आइपुग्यो, ठिक। P3ले कति पायो त? यहाँ 3 टाइम फ्रेम पायो नि त। सो 8बाट घटेर 5 पुग्यो, ठिक। अब P4ले टाइम पायो। P4ले कति टाइम पायो त? फुल टाइम पायो। सिपियुको ऊ एक्जिक्युट हुन्जेलसम्म सबै टाइम P4कै भयो, किनकि अरू प्रोसेस छैनन् र जुन प्रोसेस रेडी क्यूमा छ त्यसको प्रायोरिटी अलरेडी कम छ, होइन? सो P4ले फुल टाइम पाउनुभयो, 10देखि 15सम्म एक्जिक्युट भएर यो 0 हुने भयो। अब यो यसरी देखाउँदा नि हुन्छ, या त 10देखि 12सम्म P4, फेरि 12देखि 14सम्म P4, 14देखि 15सम्म P4 भनेर देखाउँदा नि हुन्छ है त। अब लास्टमा P4 पनि निस्क्यो। लास्टमा कुन रह्यो त? P3 रह्यो। कुनै प्रोसेसले आएर पनि यसलाई टेन्सन दिने भएन, यो काटियो। P3को कति टाइम रहेको थियो त? 5 रहेको थियो। सो 20 टाइम फ्रेममा P3 पनि एक्जिक्युट भयो। सो यसरी चाहिँ मल्टी लेभल क्युइङ सिस्टम काम गर्छ। यसमा चाहिँ प्रायोरिटी युज गरेको कारणले यो प्रिएम्प्टिभ भयो। यदि प्रायोरिटी युज नगरिकन जुन प्रोसेसले टाइम पाएको छ त्यही प्रोसेस फुल्ली एक्जिक्युट हुन पाउँछ भनेको थियो भने त्यो नन प्रिएम्प्टिभ हुन्थ्यो, होइन?
सो त्यसरी गर्ने है त। अब कम्प्लिट गरौँ यो टेबल है त। कम्प्लिसन टाइम, P1 को कम्प्लिसन टाइम कतिखेर छ त हेरौँ त। P1 को कम्प्लिसन टाइम चाहिँ यहाँ गएर 6मा ऊ कम्प्लिट भएको छ भनेपछि कम्प्लिसन टाइम 6 भयो। अब P2 को कम्प्लिसन टाइम कतिखेर छ त हेरौँ त। P2 complete भएको छ 7मा, सो P2 को कम्प्लिसन टाइम 7। P3 कतिखेर कम्प्लिट भयो त? 20मा गएर मात्रै कम्प्लिट भयो। P4 कतिखेर कम्प्लिट भएको? 15मा। सो कम्प्लिसन टाइम आयो। टिएटी निकाल्न CT minus AT, CT minus AT है त। अनि नेक्स्टमा वेटिङ टाइम निकाल्न के गर्ने? TAT minus BT, 6 minus 4 भनेको 2, 7 माइनस 3 भनेको 4, 20 माइनस 8 भनेको 12 र 5 माइनस 5 भनेको 0। अब रेस्पोन्स टाइम के थियो त? सबसे सुरुमा सिपियु जतिखेर पायो माइनस अराइभल टाइम भनेको P1ले 0मा पायो, ऊ अराइभ गरेको 0मा, 0 माइनस 0 0। P2ले सबसे सुरुमा पायो 2मा, 2 माइनस 0 2। P3ले कतिखेर पायो त? 7मा पायो, 7 माइनस 0 7। P4ले कतिखेर पायो? 10मा, 10मै अराइभ गरेको, 10 माइनस 10 0। सो यसरी चाहिँ मल्टी लेभल क्युले काम गर्छ है त। यति गरिसकेपछि हामीले प्रोसेस स्टेट मोडल पनि कम्प्लिट गऱ्यौँ, सिपियु स्केड्युलमा चाहिने जति सबै कन्सेप्टहरू पनि पढ्यौँ र प्रिएम्प्टिभ र नन प्रिएम्प्टिभ अप्रोचमा सबै एल्गोरिदमहरू हेऱ्यौँ। सो यति हेरिसकेपछि चाहिँ प्रोसेस म्यानेजमेन्टभित्र सिपियु स्केड्युलिङवाला पार्ट सकिन्छ। Everyone, thank you so much for watching till the end. I hope तपाईँहरूले केही न केही बुझ्नुभयो होला यो भिडियोबाट। कम्प्युटर नेटवर्क्सको सिरिज चाहिँ च्यानलमा चलि नै रहेको छ, टपिक वाइज भिडियो आइ नै रहेको छ। यो चाहिँ मैले एक्जाम आउन लाग्यो भनेर अपरेटिङ सिस्टमको चाहिने टपिकलाई चाहिँ वान सटमै बनाएर हाल्छु सोचेर हालेको। सो आजको लागि यति नै। Thank you very much. I see in the next one.